कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित लुम्ले गाउँ शान्त सुन्दर, तर त्यही ठाउँमा लुकेको छ एउटा असाधारण जीवन कथा अमृत तुलाचनको। विक्रम सम्वत 2026 सालमा जन्मिएका अमृत सानैदेखि फरक सङ्घर्षसँग जुझ्दै आए। दृष्टि गुमेपछि धेरैका सपना त्यहीँ रोकिन्छन्, धेरैका चाहना अधुरै रहन्छन्, तर अमृतका लागि अन्धकार अन्त्य होइन, एउटा नयाँ बाटोको सुरुवात बन्यो। समय बित्दै गयो, चुनौतीहरू थपिँदै गए, तर उनले कहिल्यै हार भने मानेनन्। म सक्छु भन्ने विश्वास नै उनको सबैभन्दा ठुलो शक्ति बन्यो। विक्रम सम्वत 2058 साल उनले आफ्नो जीवनमा नयाँ मोड ल्याउने निर्णय गरे। आफ्नै घरबाट मसला कुट्ने काम सुरु गरे। हरेक दिन बिहान 4देखि 5 बजे उनी उठिसक्छन्। नयाँ दिनसँगै नयाँ ऊर्जा लिएर काममा जुट्ने गर्छन्। दिनको 8 घन्टा लगातार हातले मसला कुट्ने, आँखा देख्दैनन् तर अनुभवले सबै देख्छन्। स्पर्शले चिन्ने, गन्धले छुट्याउने, मनले बुझ्ने यही उनको सिप हो। कुन मसला कति कुट्ने, कसरी मिलाउने, यी सबै कुरा उनले अभ्यास र मेहनतले सिकेका हुन्। उनको पसिनाले भिजेको माटोमा अहिले सफलता उम्रिएको छ। आज उनले कुटेको मसला गाउँघर मात्र होइन, देशका विभिन्न ठाउँ हुँदै विदेशसम्म पुग्ने गरेको छ। उनको नामसँगै जोडिएको छ मेहनत, विश्वास र आत्मनिर्भरता। यो कथा केवल मसला कुट्ने अमृतको मात्र होइन, यो कथा हो हार नमान्ने मनको, यो कथा हो सीमाभन्दा माथि उठ्ने साहसको, र यो कथा हो अन्धकारमै उज्यालो खोज्ने आत्मबलको। स्यालुट छ अमृत तुलाचन। साँच्चै आज हामीले अमृत तुलाचनको कथा, उहाँसँगै गरिएको कुराकानी तपाईँ माझमा प्रस्तुत गर्दैछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो तपाईँलाई मन पर्यो, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हजुरको परिचय दिनु न।
मेरो नाम अमृत तुलाचन है, 2026 साल जन्म। अनि म 2058 सालबाट यो व्यवसाय गर्न आएको छु होइन। अनि 2072 भूकम्पपछि नारायण कार्की सर आउनुभएको थियो बिबिसीको, उहाँले गर्दा झन् एकदम प्रख्यात भयो क्या, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म होइन। त्यही भएर चिन्जान बढी मात्रामा लुम्ले केसीमा घुम्न आउँदाखेरि होइन, देख्ने बित्तिकै उहाँले बिबिसी सुन्नुभयो भन्नुभएको थियो कि।
हजुरले आँखा अलिक कम देख्नुहुन्छ है?
म टोटल ब्लाइन्ड हो।
ए हजुर।
अब उमेर अब 30 गते 56 पुरा हुन्छ, कुटाइ चाहिँ 24 वर्ष पुरा हुन्छ, अब 83बाट 25 वर्ष हुन्छ।
तपाईँ के के गर्नुहुन्छ, के के बनाउनुहुन्छ भन्नु न एकचोटि।
म चाहिँ यही हो, टिमुर खोर्सानी नुन मिसाएर प्याकेट गर्ने अनि डब्बाले भरेर होइन। अनि कोही कोहीले माग गर्ने खोर्सानी र सादा खोर्सानी मसलाहरू।
ए, अनि यो कति वर्षमा कति व्यापार आम्दानी हुन्छ यो गरेर, कहाँ कहाँ जान्छ तपाईँको यो?
यो हङकङ, अस्ट्रेलिया, युके, सिङ्गापुर होइन, नेपालीहरूले दुई चार चारवटा होइन, त्यही माग अनुसार लिएर जानुहुन्छ। मेरो सुरु स्टार्ट भनेको 125 रुपियाँ प्याकेट थियो 2058 सालमा होइन। अनि 150, 180, 200, 250, अहिले 250 भएको छ होइन, 79बाट।
अहिले प्याकेटको 250 कति कति ग्राम हुन्छ त नि एक प्याकेटमा?
हजुर, 6वटाको 1 किलो। हाम्रो मिडिया सरहरू आएर एकचोटि नाप्नु भएको थियो, त्यो कति टिमुर कति लाग्छ, खोर्सानी कति लाग्छ होइन, अनि जोख्नु भएको थियो उहाँले।
ए हजुर। ए
वर्षको कति आम्दानी गर्नुहुन्छ?
त्यस महिनाको दिनको 1000 2 हजार बचाउँछ। हजुर हजुर।
ए, दिनको हजारको कमाउनु भएको छ। अनि यो खुर्सानी होइन, अनि यो खुर्सानी टिमुरहरू कहाँबाट ल्याउनुहुन्छ नि?
होइन, यो कुटेको भिडियो गर्ने भन्नुभएको थियो उहाँले। ए, म पोखराबाट ल्याउँछु।
ए, पोखराबाटै।
पोखराबाट एकजना भाइ हुनुहुन्छ, साहुलाई फोन गरेर अनि ल्याइदिन्छ। अनि त्यही हो, बिहान 4 to 12, 8 घन्टा रेगुलर छ भनेको।
तपाईँको घर यहीँ हो?
हजुर, मुस्ताङहरू चाहिँ मुस्ताङ घरकै बुवाहरू यतै जन्मेको म चाहिँ।
ए, अहिले यहाँ बस्न लाउनु भएको कति भयो?
म 57 वर्ष हुन्छ अब 30 गते 56 पुरा।
ए
यहाँ बस्न लागेको पनि।
हजुर हजुर, यहीँ 2026 सालमा जन्मेको।
अनि छोराछोरी कति हुनुहुन्छ?
एक छोरा दुई छोरी,
उहाँहरूले सहयोग गर्नुहुन्छ?
हजुर, दुईवटा नातिनी, एउटा नाति
ए, छोराछोरी यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
बाहिर छ बाबु दुबई, 28 महिना भयो।
ए, छोरा बाहिर हुनुहुँदो रहेछ। यो काम गर्दाखेरि अब गाह्रो हुन्छ, नगर्नुहोस्, अब 56 वर्षदेखि त गरिराख्नु भएको छ, अब नगर्नुहोस् भन्नुहुन्छ कि?
हजुर, होइन भनिरहेको छु, तर मैले के भन्छु भने जिउलाई हेल्दी बनाउने होइन, बसिरहन अल्छी हुन्छ भने म सक्नेसम्म गर्छु भनेर गरिरहेको कि।
अहिले दैनिक 8 घन्टा काम गर्नुहुन्छ?
दैनिक 8 घन्टा त्यही, बिहान 4 बजेको अलार्म राखेर सुत्छु, उठ्छु होइन, अनि 4 to 12
हजुर। ए,
तपाईँले आँखा एउटा देख्नुहुन्न भन्नु?
दुइटै हो।
दुइटै देख्नुहुन्न?
म पढ्दा पढ्दै हो क्या, औषधि रियाक्सन भएर होइन। मैले 9 वर्ष पुरा दबाई खाएँ कि टिबीको,
ए, आउँछ।
ए।
त्यही भएर औषधिको बिल ल्याउनु बिलहरू सबै फालिदियो होइन, त्यो औषधिले गर्दाखेरि रियाक्सन भयो।
ए, भनेपछि कति वर्षमा ब्लाइन्ड हुनुभयो?
म चाहिँ 47 सालमा निकै देख्ने थिएँ, मेरो बिहा 2047 सालको हो।
हजुर।
अनि पछि पछि बिस्तारै बिस्तारै कम भयो क्या। यो बाटोमा साइकलमा चलाइहिँडेको थिएँ नि त बिहा भएपछि नि।
ए। ए।
यो जस्तै हजुरले कतै लगेर बिक्री गर्नुहुन्छ कि यहीँ किन्न आउनु?
यहीँबाट हजुर, यहीँबाट आउँछ त त्यो।
ए यहीँबाटै? ए पुर्याउन सक्नुभएको छ माग पुरा गर्न?
एकदम। मैले सबभन्दा मार्केटिङ भनेको 2078 सालमा 12 घन्टा ओभर टाइम नै हानेर दसैँसम्म हाने क्या। मेरो रेकर्ड 55 प्याकेट बेचेको रेकर्ड छ कि मसित दिनको।
ए। दिनमा? ए, भनेपछि
1878 सालमा एकदम।
यो तपाईँले यसरी कुटिराख्नु भएको छ, पिसिराख्नु भएको छ,
हजुरले
हजुर,
मेसिनमा पिसेको र तपाईँले यहाँ पिस्दा फरक के हुन्छ यसको स्वाद?
यो त धरती आकाश एकदम फरक हुन्छ। मेसिनको चाहिँ छिटो डल्लो पर्छ होइन, तातो भएर।
हजुर।
यो चाहिँ एकदम 6 महिना वर्षदेखि केही हुँदैन, चम्चा ओभरमा पार्ने होइन।
ए, हजुरले विदेश पनि जान्छ भन्नुभएको छ, उहाँहरू आफै आएर लिएर जानुहुन्छ?
हजुर, यहीँबाट लिएर जानुहुन्छ हजुर आउँदाखेरि।
ए, आउँदाखेरि लिएर
यहीँबाट लिएर जानुहुन्छ।
हजुर, यहीँबाट के अङ्कल
तपाईँ यो आफ्नो पेसामा खुसी हुनुहुन्छ?
सन्तुष्टि छ भने।
कमाएको पैसा के गर्नुभयो?
अब प्लस टूसम्म बाबु पढायो होइन, अनि त्यही हो खर्च वर्च यताउता
हजुर। भनेको छोराछोरीको पढाइमा खर्च गर्नुभएको छ।
पढाइमा खर्च गऱ्यो।
हजुर।
हजुर,
ल ल भयो, ल हस् त,
हस्,
हस्, thank you,
धन्यवाद।
हुन्छ है त, हस् ल, हस् ल।
शुभ यात्रा।